ल एकैछिन। राजस्व अनुसन्धान विभागले झुटा तथा नक्कली बीजक बिक्री गरी राजस्व छली गरेको सम्बन्धमा अनुसन्धान छानबिन गरी जयकिशोर शाह र परमेश्वर शाहलाई पक्राउ गरी अनुसन्धान छानबिन गर्दा करिब त्यस्ता बिल बीजक बिक्री गर्ने 24वटा फर्महरूका सञ्चालक समेतलाई प्रतिवादी बनाई 1 अरब 75 करोड बियोगो कायम गरी यही 19 गते जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको छ। र यस विषयमा अरू यी फर्महरूबाट लगायत अरू फर्महरूबाट पनि नक्कली बीजकहरू खरिद गरेर राजस्व चुहावट गर्ने फर्महरूमाथि थप अनुसन्धान कारवाही प्रक्रिया अगाडि बढाइएको छ र अरू यसरी बिल बीजक बनाएर बिक्री गर्ने फर्महरूको पनि हामीले चाहिँ खोज तलासलाई क्रियाशील बनाएका छौँ र आगामी दिनमा यो अनुसन्धान अझ गहन रूपमा हामी अगाडि बढाउनेछौँ। नक्कली भ्याट बिल लियो भने 25 रुपियाँ आयकर सिधै छैयो, 13 रुपियाँ भिएटी पनि सिधै छैयो, 38 रुपियाँ। र आयकर 38 रुपियाँमा चाहिँ त्यो सम्बन्धित आयकर ऐन मुआकर ऐन अनुसार लाग्ने शुल्क ब्याज जरिवाना गरेर हाम्रो ऐनले चाहिँ राजस्व चुहावट नियन्त्रण ऐनले चाहिँ बिगो मान्छ, त्यो बिगो रकम
भनेपछि यो 38% हो यो। भने कति पर्सेन्ट यो चाहिँ, भने कति अमाउन्ट मैले सोध्न खोजेको थिएँ, कति अमाउन्टको बिल दिएको होला भनेर।
करिबन यो चाहिँ
यो 24 फर्मले बिल दियो भन्नुभयो नि, 24 फर्मले चाहिँ कति अमाउन्टको बिल दिएको?
दुई अरब कतिको छ, 24वटा फर्मको 2 अरब 2 अरब प्लसको छ।